फाटक लगायत जग्गा जग्गामा भेला भएर बसेका श्रमिक सङ्गठनका सम्पूर्ण पदाधिकारी, सम्पूर्ण पार्टीका पदाधिकारी, सम्पूर्ण हाम्रा यो निधि जनता, पीडित जनतालाई मेरो गोर्खे अभिनन्दन। सर्वप्रथम त मेरो भनाइ के छ भने, यदि कम्पनीभन्दा सरकार ठुलो छ भने कम्पनीको मर्जी चल्छ, नत्र भने बङ्गाल सरकारभन्दा ठुलो चाहिँ यो कम्पनीहरू होइन। यो ढोङ नरच्नु, सिधै पब्लिकले देख्दा यो ढोङ रचेको ढोङ बङ्गाल सरकार र जिटिए सरकार, जो जिटिए चलाउँदैछ त्यो सरकारले ढोङ रचेको हुनसक्छ, तर मैले ब्लेम गरेको होइन। हुनसक्छ या त तपाईँहरूको मिलीभगत कम्पनीसँग भएको कारणले गर्दा यो जनतालाई प्रताडित गरेको। सरासर मेरो प्रश्न छ तपाईँहरूलाई, 1 जुलाई जब पत्ती फर्स्ट प्लकिङ सुरु हुन्छ भने युनियनहरूले र सरकारले र कम्पनी बसेर बोनसको डिक्लेरेसन गरेको हुनुपर्छ। आज जब दसैँ आयो, यो तपाईँले पब्लिकलाई मात्रै, तपाईँले यो गरिब जनतालाई मात्रै हनन गरेको होइन, हाम्रो संस्कृतिलाई हनन हुँदैछ। हाम्रो पहाडे संस्कार संस्कृतिमाथि हनन गर्नु खोजेको, त्यसलाई दबाउनु खोजेको, किनकि यो बोनस थापेर हाम्रो गरिब जनताहरूले आफ्नो संस्कृति मनाउँछ, आफ्नो वेशभूषा किनेर लगाउँछ, दसैँको टिका लगाउँछ, खदार माला लाएर खुसी साथ रमाउँछ। यो रम्नु नदिनु नै हाम्रो संस्कृतिको हनन हो। यो हाम्रो संस्कृतिलाई बङ्गाल सरकारले हनन गर्दैछ। जिटिए सरकार अहिले जो जिटिए चलाउनु हुँदैछ, जिटिए र बङ्गाल सरकार मिलेर डेभलपमेन्ट गर्छु भनेको, तर आज पनि यो 20%मा जनता मर्दैछ, रुँदैछ, कराउँदैछ, चिच्याउँदैछ। यो डेभलपमेन्ट कहाँबाट लिएको? के तपाईँहरूले यसलाई डेभलपमेन्ट भन्नुहुन्छ? हिजो तपाईँहरू संयुक्त मञ्चमा म पनि थिएँ, बिजेपीबाट गएको, गोजा मोमोको पनि एक दुईवटा भाइहरू कता कता देखेको थिएँ, जिएनएलएफको पनि एमएलए आएको थियो। गोजा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आफ्नो झन्डामा थियो, अजय एडवर्ड भाइ पनि आफ्नो झन्डामा थियो र त्यहाँनिर बोनस मागेको होइन, अनित थापा जिन्दाबाद भन्दै कराउँदै गरेको मैले सुनेको छु। त्यो चाहिँ राम्रो होइन। राजनीतिको रोटी नपोल्नुहोस्, यहाँनिर आज एक सूत्रमा बसेर यसरी रोक्नुहोस् र भएन भने सबै पार्टीको उत्रेर अनिश्चितकालीन बन्दको आह्वान गर्नुहोस्। हेरौँ त पार्टीको नेताहरू। पहाडमा गरिब जनताले दुःख पायो भने, यसले नराम्रो टर्निङ पोइन्ट लियो भने कमानको मालिक वर्ग र बङ्गाल सरकार जिम्मेवारी हुनुपर्छ, हामी जिम्मेवारी हुनु हुँदैन। यो गरिब जनता जिम्मेवारी हुँदैन त्यसको, किनकि भोको पेट बसेर कमानको पत्ती टिप्नु सक्दैन यो जनताहरूले। के तिमीहरू शासक, हामी शासित सधैँभरि, हामी शासित भएर बस्नु यहाँ सधैँभरि। जब जब दसैँ आउँछ 20% बोनसको लागि लडाइँ हुन्छ। 20% होइन, आजको रेटमा हो भने यो चाहिँ 25-30% पुगेको हुनुपर्थ्यो, तर खोइ आज तपाईँ त 11%, 12%, 13%, किन धाँधली, किन दलाली जनताको खातिर? तपाईँहरू लड्नुपर्छ, जो सरकार लड्नुपर्छ। सरकारभन्दा ठुलो त कम्पनी होइन होला त। सरकारले गर्नुपर्ने काम सरकारले गरेर देखाउनुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ। आज चिया श्रमिक लडिरहेको छ, कमानको जनताहरू मरिरहेको छ, त्यसमा अनदेखा गरेको तपाईँलाई पाप पनि लाग्छ, तपाईँलाई गरिब जनताको श्राप पनि लाग्छ। योसँग डराउनुहोस्। यति भन्दै मेरो यो दुई शब्दलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।
यो फेरि बिर्स्यो भने त।